फेक ग्याङ्स्टरहरू एकजुट भई गोला बारुद कुङफु कराते आजै।
मिलेर आइज, हिँडेर आइज, सिकेर आइज। हार नमानी अघि बढी सङ्घर्ष जारी छ अझै अझै पनि।
रातको परी जिस्किनु आउँछ घरि घरि।
दाइ चाहिँ कता बस्नुहुन्छ?
Medical college.
ओ medical र झन्डै त्यहीँ त्यहीँ बसेछ है। अहिले चाहिँ यस्तो भएको छ है, दामी भइसक्यो है। मसला ससला हाल्यो, मिट मसला टक्क बवाल, अलिक हच्ची हुन्छ, हरियो हुन्छ फेरि। के के खायो त?
के खायो त? धेरै खाएन।
हुक्का त स्योर होला।
उल्का स्योर हो।
हुक्का एउटाको कति? 300?
250।
250। अनि के के अरू? मोमो सोमो?
चाउमिन खाएर आएको।
हेलो एन्ड नमस्ते, welcome back, it's me Bhupi vlogs. तपाईँहरूलाई स्वागत छ। अनि म चाहिँ आज भाइकोमा जान लागेको। अनि त्यहाँ चाहिँ यसो अब जे छ त्यही देखाउने हो होइन, अब रमाइलो अलिअलि हल्का है त। अनि के छ साथीहरू, म पनि सन्चै छु, तपाईँहरू पनि सन्चै होला। अनि आज चाहिँ जे छ म त्यही देखाउने छु है त। गाइस, यहाँ दाइकोमा चढिसक्यो म चाहिँ, हाम्रो दाइ सक्यो दाइसँग है। अब चाहिँ म त्यहाँ भाइकोमा गएर भेट्छु है। यस्तै छ, आज चाहिँ पानी परेको छ यहाँ चाहिँ होइन। अनि बाटो यस्तो छ है। रातिको अहिलेको चाहिँ 7:30 बजिसक्यो साथीहरू। र त यस्तो छ बाटो। टक्क है, नाइटको भ्यू चाहिँ यस्तो छ टक्क साथीहरू। अब चाहिँ हामी त्यहाँ जान्छौँ। अनि दाइ चाहिँ कता बस्नुहुन्छ?
Medical college.
ओ medical र झन्डै त्यहीँ त्यहीँ बसेछ है। मेरो चाहिँ भ्लग हो क्या, यसो युट्युबमा इन्टरटेनमेन्ट भनौँ न, यसो रमाइलो टाइम पास त्यही भइरहेको छ। अनि दाइको गाउँ चाहिँ कता?
बर्दिवास।
बर्दिवास। ल त्यही हो साथीहरू, अब हामी चाहिँ उता गएर भेट्छौँ भाइकोमा गएर। अनि त्यही हो, दाइको गाउँ चाहिँ बर्दिवास रहेछ। अब किनभने अब नबोलिकन बस्यो भने त अब अल्छी लाग्छ नि त, त्यही भएर दाइसँग बोल्दै टक्क होइन त दाइ, रमाइलो हुन्छ नि त बोल्दै टक्क। अब नबोलिकन हिँड्दा त अलि औडा कस्तो हुन्छ नि त फेरि, त्यही भएर ल साथीहरू त्यहीँ गएर भेटौँला है त। ल यो घरमा चाहिँ पानी मिसिन बिग्रिएछ अरे है, इनारबाट तान्नु जानुपर्ने भयो। ए कपालमा चाहिँ किन काट्यो हो थाहा भएन है, म गजनी भए जस्तो छु, खै गजनी जस्तो चाहिँ नहानेको।
कुरा नगरौँ त्यो।
साँच्ची किन काट्यो, गर्मी भएर?
होइन, त्यति बेला।
ए के हो, अस्ति पहिलाको जस्तै त्यो अलिकति काट्दाखेरि सबै गयो।
भएन कहाँ त्यो त मैले मलाई थाहा छैन कसरी
मैले चाहिँ भाइलाई दिएँ अस्ति नै मेरो बर्थडे पछि चाहिँ आज भेट्यो भाइलाई चाहिँ, तर कपाल काटेर रहेछ क्या भाइले। अनि त्यही माथि अब पानीको मिसिन पनि बिग्रिएको छ अरे यहाँ चाहिँ। अब त्यहाँ चाहिँ पानी नआउने भयो, त्यहाँ आएको भए चाहिँ यहीँ हुन्थ्यो सबै। अब भाइ चाहिँ पानी लिनु जाँदैछ। अनि अर्को भाइ चाहिँ फेरि स्याल बनेर गएछ होइन। मैले झन् 100 रुपियाँ बाँच्छ भनेको, तर इम्पोर्टेन्ट छ साइड साइड साइडमा यसो म कल गर्दाखेरि मैले त्यहाँ सुनिरहेको थिएँ है, हाँस्दै थियो होइन। ठिकै छ त भाइ चाहिँ अब आफ्नो काम परेर गएछ। अनि भाइले चाहिँ कपालको सपाल काटेर सोझो बनायो होला है, आमामा सोझो बनाएर है साथीहरू।
यस्तो 5 दिन।
ल ठिक छ भाइले, तर कपाल काटेर एकदम राम्रो सुहाएको छ है, एकदम राम्रो देखाएको छ।
अँ यस्तो सराएको।
ठिक छ, यत्तिको चाहिँ हुनु पऱ्यो है केटा भएपछि। ल है साथी। ल साथीहरू, हाम्रो पोर्कको मासु चाहिँ आज पोर्क रहेको छ है। अब हाम्रो चाहिँ यहाँ मासु अब पाकिरहेको छ है। अब कतिलाई मनपर्छ होला पोर्कको मासु, सबैको फेभरेटै हो थाहा छ मलाई होइन। त्यो निकाल्नै सक्दैन, यस्तो छ है, भइरहेछ है अहिले चाहिँ। अनि भाइले चाहिँ खतरा बनाउँछ यो पोर्कको मासु है। तपाईँहरू पनि मुख मिठा गर्नु होला होइन, हेरेर थुक ननिल्नु होला, किनकि पाकेको छैन अहिले चाहिँ होइन साथीहरू। अनि अहिले पछि देखाउँछु ल, हरिप बनाउँछ भाइले त, हरिप हरिप बनाउँछ हौ भाइले त। ल है त, अहिले चाहिँ यस्तो भएको छ है, दामी भइसक्यो है। मसला ससला हाल्यो, मिट मसला टक्क बवाल, अलिक हच्ची हुन्छ, हरिप हुन्छ फेरि। यहाँको चाहिँ फेरि भाइको चाहिँ बवाल हुन्छ है। ल सोझो बनाएर भाइ, ल बवाल हुन्छ है आजको हाम्रो पोर्कको मासु।
त्यो तान्नु
अहिले देखाउला तपाईँहरूलाई, त्यही हो अघि देखाइहालेँ। अनि अब यो चाहिँ झन् हरिप है, कडा हुन्छ नि त भाइ।
दामी।
ल
एक्सेन्ट बिहारी त ठिक छेस बोर्डर पारी। इन्डस्ट्रीको सबै फेक ग्याङ्स्टरहरू एकजुट भई गोला बारुद कुङफु कराते आजै आइज, भोलि आइज, आइज आइज, भर्खरै आइज।
मिलेर आइज, हिँडेर आइज, सिकेर आइज।
10जना गनम्यान त गाउँतिर छ, मेरो सहरमा को को छ बुझेर आइज।
सो गाइस फाइनली भाइ आइसकेको छ है। ओ खामसाङ भाइ के छ?
डिवाला ठिक छ।
वाह के अनि ठिक छ नि? अस्ति नै त के के सुनेको थिएँ है, अब अलिअलि चाहिँ भाइको आँखा चाहिँ सुन्निरह हो,
यतापट्टि सुन्न छ,
हातहरू कि आमा के हो यार यस्तो।
अलि माछा मारेको।
ठिक छ, कहिलेकाहीँ हुनु परिहाल्यो नि, यत्रो बाइक चलाएपछि फर्स्ट टाइम त भइरह होइन, हुनै पऱ्यो नि यस्तो।
डिवाल
भाइ कप ल्याएर
ठिक छ नि अहिले त?
ठिक छ। कप अर्को
कहाँ गएर तिमी यार
छैन भाइ, तिनटै युज गरेको भनेन मैले।
बर्गर हाउस
यस्तो यार? मलाई क्यान्सर दाइ क्यान्सर।
गद्दारी करबे तोरी बहन के चोदो, गद्दारी करबे।
आमामामामा आमा फेरि बाहिरको यार पानी खाने के हो यार, दामी छ यार त्यो चाहिँ मलाई दामी लाग्छ। अस्ति नै भ्लगमा पनि देखाएको।
समुद्रमा पाउने हो नि त यो।
अनि भाइ अनि तिमी के हो यार क्यान्सर भनेर अनि बर्गर हाउस जाने तिमी?
खाना कति बज्यो?
झन्डै सेनर हाउस चाहिँ गएन कि सेनर हाउस गयो?
गएन सेना
कहाँ यता बौद्धमा जान्छन् कहाँ?
बर्गर हाउस कसको? आ को कसको हो पार्टी स्पोन्सर?
स्पोन्सर त बहिनी छ नि यार, कसम हामीले पनि त्यस्तो बहिनी पऱ्यो भने खतरा हुन्थ्यो।
बहिनीले के के खायो त अनि?
के खायो त? धेरै खाएन।
धेरै खाएन
हुक्का त स्योर होला।
उइका स्योर हो।
माछा र
हुक्का एउटाको कति? 300 400 250।
250।
अनि के के अरू मोमो सोमो?
बर्गर क्विन हो। चाउमिन खाएर आएको।
चाउमिन खान्छ।
फ्राइड राइस कति खान्छ त्यो दिनकै वाक्कै लगाइसक्यो।
अनि के छ नयाँ नौलो यार, के हो यार?
खाना पाउँछ तँलाई?
अब यताबाट
पका न साले भोक लागिरहेको छ नि।
ल खाना त बनाएर ग्यास सिद्धिएर
ठिक छ।
तर भाइको चाहिँ अस्ति नै अलिकति त्यो सुन्दा चाहिँ अलि नराम्रो लागिरहेको थियो, अनि भेट्न आऊ जस्तो लागिरहेको थियो। अब भाइ अब आफ्नै छ नि त होइन, गाह्रो छ भाइलाई, तर अब फाइनल्ली म भेट्न आइसकेँ भाइ, पिर नगर हड्डी।
थाहा छ। मान्छे हड्डी कुचिसक्यो यहाँ।
अनि यस्तो त हुनु परिहाल्यो नि, अनि यत्रो बाइक चलाएपछि है कतिजनाको भइरहेको हुन्छ, अनि एकचोटि त फर्स्ट टाइम भाइको फर्स्ट टाइम भयो है फेरि।
यहाँको हड्डीको पनि कुचेछ।
त्यही हो, केही भन्नु छ अब?
भयो भयो, पुग्यो पुग्यो।
रक्सी
ल साथीहरू, ए भाइलाई पनि भेटाइसकेँ है।
खाएर बाइक कुदाउनु हुँदैन क्या, त्यही भन्नु त्यही भन्नु त
ल भाइको चाहिँ अब त्यस्तो चाहिँ होइन, अब उसको अब आफ्नो त्यो अब पानी परिरहेको थियो है त्यतिखेर, पानीले अब त्यो अब उसको टायर पनि त्यस्तै थियो,
होइन क्या,
ओ सही।
अनि अलिकति अब त्यो पहिल्यैदेखि
चिप्लो बाटो।
होइन क्या बुबी दाइ, यस्तो भन्यो क्या, रक्सी खाएर बाइक चलाउनु हुँदैन क्या, यस्तो छ।
चिप्लिन्छ चिप्लिन्छ, लङ टुर पनि जाँदैन नि त भाइ त्यति। त्यही हो, अब भाइले चाहिँ त्यस्तो गरेर चलायो होइन, त्यही पनि रक्सी खाएर चाहिँ चलाउनु हुँदैन, अब जे खाए पनि चलाउनु हुँदैन। तर भाइको अब त्यतिखेर अब हुन्छ नि, अब आफ्नो बाइक चलाएपछि दशा, अब दसैँ पनि आइरहेको छ नजिकै, त्यही भएर भाइको चाहिँ त्यस्तो भयो।
दशा।
तर फाइनली राम्रै छ भाइ, राम्रै ठिक ठाउँमा,
पानी ल्यायो? पानी किन नल्याएको त?
छ त पानी
छैन त, हेर त।
केही भएन, जे होस्।
आज पुग्छ त।
त्यही हो साथीहरू, अहिले एकछिनमा भेटौँला है। ल सो गाइस हाम्रो चाहिँ खाना पाकिसकेको छ, अब चाहिँ खान लागेको, अनि कस्तो एकचोटि चाखेर हेरौँ है। ल है साथीहरू, तपाईँहरू पनि इन्जोय गर्नुहोस्,
कसो नुन लाग्यो?
दामी छ।
खै मैले चाखेको छैन।
रुगा लागेर खोकी अलि लागे जस्तो भइरहेको छ साथीहरू,
लाग्ने
ठिक छ ठिक छ, मसला टक्क भएछ।
तपाईँहरू पनि अलिकति केयर गरेर बस्नु होला। अब रुगा यो अब सिजन चेन्ज अब हुँदैछ है, त्यही भएर एकदम मिठो छ भाइले बनाएको,
झोलमा फेरि नुन लाग्यो।
ठिकै छ यार त्यतिकै। त्योभन्दा हामीले अब त्यो साथीहरू तपाईँहरूलाई टाइम ल्याप्समा देखाउला है। ल साथीहरू, अब चाहिँ हामी सुरु गरेँ है। सो गाइज हाम्रो चाहिँ लिरिक्स लेखिरहेको छ है, टक्क हामी चाहिँ अन the spot टक्क लेख ऱ्याप टक्क लेख्दै है, अनि तपाईँहरूलाई सुनाउने छु अहिले पछि टक्क कस्तो हुन्छ टक्क।
12 बजे रातको 12 बजे आउँछ होइन, के भन्छ, रातको 12 बजे तिमी, रातको 12 बजे आउँछ तिमी छेउमा, आत्तिनु लाग्छ तिमीले छोड्छ कि भोलिको दिनमा। ओए होइन, रातको 12 बजे
लेख लेख न हो, त्यो मिल्नु चाहिँ पऱ्यो कि, मिलेपछि भइहाल्यो नि।
तिमी मेरो छेउ बस, रातको 12 बजे तिमी, रातको 12 बजे आउँछ तिमी छेउमा हो, मेरो छेउमा हात्ती मन के भन्छ, के हुन्छ अनि? ल, रातको परी जिस्किनु आउँछ घरि घरि, सोच्दै गर्छु के गर्ने होला मनभरि।
घरि घरि सो गाइज, अब हाम्रो चाहिँ यहाँ गीत एकछिन यो चाहिँ हाम्रो प्र्याक्टिस भइरहेछ।
रातको प्र्याक्टिस
अनि अहिले एकछिनमा तपाईँहरूलाई ठ्याक्कै देखाउने छु, सुनाउने छु है, सुनिदिनु होला।
थोरै गीत।
ल है अब चाहिँ साथीहरू,
रातको शून्यता, या रातको परी जिस्किनु आउँछ घरि घरि, सोच्दै गर्छु के गर्ने होला मनभरि। रातको 12 बजे आउँछ तिमी मेरो छेउमा, मनमा कुरा खेल्छ हुँदैन कि आउने दिनमा तिमी र म साथमा। रातको शून्यता जब हुन्छ छेउमा कुरा आउँछ रातभरि, आँखामा डुबी बस्छु परवाह छैन के पनि। बोलीमा जादु तिम्रो भुल्न पनि सकेका छैन, तिम्रो साथ भए संसार मरे बाजी। तिमी र म साथमा रातको शून्यता, तिमी र म साथमा।
या सङ्घर्ष अलिकति भयो भने तपाईँहरूको लागि है त भ्लगमा प्रस्तुति गर्दैछु, कस्तो लाग्छ भनिदिनु होला।
Check check.
या या आज हार नमानी सङ्घर्ष अघि बढी बढ्दैछु हातमा पनि, आज भोलि के गर्ने होला सोचाइमा डुब्छु धेरै पनि, जिन्दगी यसरी नै बित्ने हो कि मेरो पनि, सङ्घर्ष हार नमानी अघि बढ्दैछु। पलहरू याद आउँछ अझै पनि मलाई ती दिनहरू, सङ्घर्ष गर्दै हार नमानी अघि बढी सङ्घर्ष जारी छ अझै अझै पनि, दिनमा रात रातमा दात, सबैले भन्छ हाम्रो देव र राज
Yeah.
Devraj.
Yeah.
So guys, हाम्रो चाहिँ त्यो फाइनली त्यो भइसकेको छ, तपाईँहरूले सुनिसक्नुभयो है। अनि हामीले चाहिँ यो अन the spot लेखेको होइन, अब के गरौँ के गरौँ भयो नि त। अनि यसो आज चाहिँ टक्क अब कति त्यो खानासाना देखाउनु भनेर खाना पनि खाइयो, मजा आयो, पोर्कको मासु होइन, मासु र भात पनि खाइयो भाइकोमा आएर, अनि रमाइलो भयो। अनि टक्क हामीले चाहिँ अन the spot भाइले लेखे है लिरिक्स चाहिँ टक्क दामी लेख्यो होइन भाइले पनि, अनि कोरसहरू पनि दामी थियो।
Dedicate to me.
अनि तपाईँहरूलाई कस्तो लाग्यो है भनिदिनु होला, अनि नयाँ नयाँ हुनेले लाइक गरिदिनु होला।
Oh,
अनि त्यही हो साथीहरू, hope you enjoy this vlog. अनि यस्तै यस्तै इन्टरटेनमेन्टहरू अलिअलि होइन भइहाल्छ, अब जे छ त्यही देखाउने हो भ्लगमा भन्दै आजको भ्लग यति नै। भोलिको लागि आजै सब्सक्राइब गर्नुहोस् भन्दै
what do you have?
आजको लागि बाई बाई, जय नेपाल।